फिक्स गर्नुपर्ने भइरहेको छ, आफै पानी चुहिरहन्छ। यसरी छिर्छ। अघि म नुहाउँदाखेरि चाहिँ क्याङ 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 गरेँ। अघि बिहान त दिदीले गाली भेट्यो भन्दै थियो, आन्टी लजाएर हो कि किन रोकिनु भएर आएर चाहिँ। यी कहाँ कहाँबाट हेर्नु हुँदैछ प्लिज कमेन्ट गरिदिनुहोस्। यी हेर्नुहोस्, यी जिउँदै रहेछ, हात खुट्टाहरू पनि सबै रहेछ। अहिलेसम्म त पुरा बोल्दैछ, क्यामेरा अन हुनु बित्तिकै बोल्नु छोडिहाल्छ। एउटा चाहिँ खाइदिन्छु के। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, साथसाथै धेरै धेरै माया। लु त आज चाहिँ मैले पनि यो दिदीको फोनबाट भ्लग बनाएको है। कस्तो देख्दैछ के कसो है, क्वालिटी चेक गर्नु लागि पनि मैले यो फोनबाट स्टार्ट गरेको। सो ठिकै छ। अब योभन्दा अगाडिको भ्लगमा मैले तपाईँलाई भनिहालेको थिएँ कि आज चाहिँ म कलेज जान्छु भनेर है, अनि रोनाल्डलाई पनि देखाउँछु भनेको थिएँ। बट अनफर्चुनेटली रोनाल्डले चाहिँ मेरो कलै रिसिभ गरेन। अहिले भर्खर मैले जस्ट आज चाहिँ बिहान उठेर म नुहाइधुवाइ गरेँ। अनि बट हिजोकै टी सर्ट छ, बट टी सर्ट चाहिँ हिजोकै लगाएकै क्या हुन्छ नि, अब कहाँ घरिघरि धोइरहनु, पानीमा अलिक कम्ती छ नि त हो। त्यही भएर यो टी सर्ट सफै पनि छ। हिजो एकैछिन यहाँबाट डबिङमा जाँदा त लगाएको भनेर चाहिँ टी सर्ट यही लगाएँ। नुहाइधुवाइ गरेर चाहिँ अब जस्ट म कलेजको लागि निस्कन लागेको। डल्लुहरू पनि गइसक्यो, अघि कलेज गएको डल्लुहरू हो। अन्त पुगुलीहरू पनि सबै स्कुल गइसक्यो। त्यस्तै यताउता हामी एक दुईजना रहिरहेको छौँ, रुममा बसिरहेको छ म। अब चाहिँ म पनि निस्केर जानु आँटेको भनौँ न कलेजको लागि। आउनुहोस् न, अब तपाईँ रोकिनु भएको? आन्टी लजाएर हो कि किन रोकिनु भएर आएर चाहिँ? यी आन्टी आइरहनु भएको छ यहाँनिर। ऊ अब कुखुराहरूलाई चारो सट्टै यहाँनिर दिनुहुन्छ नि त हो। यतिकै बसिरहेको छौँ। अब चाहिँ म रेडी भइसकेँ, अब यही टी सर्ट लाउँछु अनि यहाँनिर यो एउटा ट्र्याक लगाइरहेको छु हो। अन्त अब चाहिँ म कलेजको लागि निस्किन लागेको। एकैछिन चाहिँ अब यो दिदीको फोनबाट भ्लग गरेको नि, बढी हेरेको कस्तो देखिरहेको छ के कसो तपाईँहरू पनि भनिदिनुहोस् है। अन्त कति दिन बाद त झनै अस्ति म सुट भएकोदेखि नगएको, सुट स्टार्ट भएकोदेखि चाहिँ म कलेज नगएको। अहिले झनै कति भइसक्यो, कति दिन जस्तो भइसक्यो। जानुपर्छ। अनि मलाई चाहिँ आमाहरूले सौदा पनि पठाइदिन्छु भन्नुहुँदै थियो घरबाट। बट अब आज चाहिँ ऊ गाडीहरू केही फिक्स नभएर चाहिँ पठाइदिनु भएन। अब भोलि पठाइदिनु हुन्छ होला। अन्त अब भोलि चाहिँ रिसिभ गर्नुपर्छ सौदाहरू। लु बुधुमित, गुड मर्निङ है। अनि यहाँ खाजामा चाहिँ आज चाम्रे रहेछ। यो फोन चाहिँ अब मैले बुझ्नै सकिनँ, अलिकति यस्तो अँध्यारो के भएको जग्गामा आउनु बित्तिकै अलिकति अड्केको जस्तो टाइपको, जर्क भएको जस्तो तपाईँहरूले यहाँ स्क्रिनमा याद गर्नुहोस् न, त्यस्तो भइहाल्छ। अनि बट ठिकै छ, यहाँ देख्दै होला यो अचारहरू पनि छ हो। अन्त त्यो अब अलिअलि खाएर जानुपर्छ। अनि यहाँनिर यो कल हेर्नुहोस् न के भएको छ कि यो चाहिँ अलिकति फिक्स गर्नुपर्ने भइरहेको छ, आफै पानी चुहिरहन्छ। यो कल चाहिँ के भएको छ अब त्यो चाहिँ हामीलाई थाहा भएन, बट यसो चुहिरहन्छ, यसरी पानी थाप्नै पर्छ। अब पानी हेर्नु कति वेस्ट हुन्छ, यो चुक्को चुकै हुन्छ यो पानी, जति टाइट गर्दा पनि। यहाँनिर यसको अब के प्रब्लम छ यसले जानोस् अब हो, न त अब प्लम्बरले जानोस् अब। अनि अस्ति ल्याइदिएको यो उताबाट ल्याएको त्यो पनि खाइसक्यौँ हामीले, के भन्छ जाम पठाइदिनु भएको थियो। यहाँदेखि सर्टै सर्टकट छ, यहाँ माथिल्लो आन्टीहरूकोमा सर्टै जाने। अहिले चाहिँ हामी उताबाट इफ यहाँ रुममा सिधै आउनु छ भए चाहिँ उता घुमिरहनु पर्दैन, सर्टै यहाँनिर सर्टकट छ नि त। पानी पनि सक्नु आँट्यो भन्नुहुँदै थियो, एक चेक गरिकन आउँछ। अघि म नुहाउँदाखेरि चाहिँ क्याङ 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 गरेर पानी छैन कि पानी छैन भनेर। आइस आइस आइस, यो चाहिँ तल्लो घरको कुकुरै। आइस आइस, आइहाल्छ नि त यो। ब्ल्याकी चाहिँ कहाँ गयो? खाना खाँदैछ कि के हो? ऊ ब्ल्याकी चाहिँ अब यसरी छिरेको हेर्नु है। यसरी छिर्छ। खाना खाने टाइम भयो पछि चाहिँ। पानी चाहिँ कति छ? ओ कम्ती रहेछ नि हौ पानी, थोरा थोरा त होइन, बहुत कम है। यो ड्रम भयो नि, यो कति लिटरको हजार कस्तो लाग्यो, यति यति चाहिँ रहेछ पानी, सक्नै आँटेछ। अघि बिहान त दिदीले गाली भेट्यो भन्दै थियो, दिदीले चाहिँ आन्टीलाई पानी छैन, पानी सक्नु आँट्यो यस्तो भन्नुभएको थियो अरे। अन्त आन्टीले सक्यो हाँ पानी, यत्रो यत्रो पानी कसरी सक्यो, के गरेर चलाउँदैछ भन्दै थियो। के त फुल हो कि के हो, फुलै जस्तो लाग्यो हेर्नु नि, पर्पल कलरको। लु बाई the way ठिकै छ। अब चाहिँ म पनि खाजाहरू खान्छु, त्यसपछि वे टु कलेज। दिदी पनि यता पर नुहाउनु हुँदैछ अहिले चाहिँ, उही नुहाउनु आयो फेरि हो। अन्त अहिले चाहिँ नुहाउँदैछ। त्यो जे होस्, दिदीको फोन खाली थियो रहेछ, मैले दिदीकोबाट अलिक चाहिँ भ्लग गरिहालेको। अनि अब कलेज गएर चाहिँ म मेरो अब एकछिनमा त मेरो फोनबाट भनिहाल्दै भन्दै जान्छु नि, बट अहिले भन्नुपर्दाखेरि कलेज गएर कलेज सकेर चाहिँ म यहाँ पर रूपक दाहरूकोमा एकछिन निस्किन्छु। त्यहाँ पर रूपक दाहरूकोमा गएर चाहिँ त्यहाँ हिजो जुन माइकमा हामीले डबिङहरू गरेको थियौँ, त्यो माइकहरू लिइकन आउने हो। अनि मोटु दाहरू पनि सायद सिलगढी जानुभयो होला भाउजूको, लाइक आज कि भोलि अपरेसन छ कि भन्नुहुँदै थियो। अन्त सायद आज जानुभयो होला, मैले कल गरेको छुइनँ कसैलाई। अर्पण दा पनि अलिक बिमारी बिमारी हुनुहुन्छ हो। खासमा चाहिँ म अर्पण दालाई कल गरेर चाहिँ यता बजार बोलाएर चाहिँ हस्पिटल के भन्छ जानु सघाइदिउँ भन्ने सोचिरहेको थिएँ, बट एक दुईवटा प्लानले गर्दाखेरि क्यान्सल भयो गाइस। अब त्यो म भनिरहँदिनँ किन भनेर हो। ठिकै छ, भरे अब कल गरेर चाहिँ भन्नु चाहिँ भन्छु, बट अब भोलि चाहिँ बोलाउँछु होला दालाई यता बजार हो। अन्त त्यस्तै छ, अब रेडी हुन्छु, रेडी भन्दा पनि जुत्ताहरू लाउँछु। अनि अहिले हुन्छ नि यस्तो गरम बढेको छ कालिम्पोङमा, भाइ यस्तो साह्रो पर्छ कोही बेला, ज्याकेटहरू त नलिजाँदा पनि हुन्छ होला ढुक्कै। बट अब कलेजमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो त्यहाँ कलेज जुन एरिया छ नि, त्यहाँनिर चाहिँ यो पुरा यो पाइन ट्री पाइन ट्री छ हो। अन्त लाइक बिल्डिङै बिल्डिङ भएर पनि होला हल्का चिसो जाडो जाडो हुन्छ कोही बेला चाहिँ, अन्त पनि प्रायः जाडै हुन्छ, चिसो हुन्छ कलेज एरिया चाहिँ। फेरि यता घाममा आयो भने गरम हो, साह्रो छ। अन्त जे होस्, तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला है। कहाँ कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गरिदिनुहोस्, मलाई पनि अब जान्नु मन छ तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ है। अन्त कहाँबाट यस्तो माया दिइरहनु भएको छ। अब साथी म त कोही कोही बेला अब यता कालिम्पोङतिर हुन्छ होइन, अब उता म बाहिर कहाँ कहाँ सिलगढी, दार्जिलिङ, सिक्किम गएको बेला यसो टाइम टाइममा एकैछिन अब भेटाइ हुन्छ मान्छेहरू, म पनि हतारमा हुन्छु, के गर्नु गइरहेको हुन्छु हो। अन्त जे होस् त्यतिखेर पनि भेट्छु मान्छेहरू म। It's very appreciated क्या हुन्छ नि तपाईँहरू सबैजनालाई। अब फोनमा र रियालिटीमा अर्कै देख्छ क्या मान्छे, अब मलाई फोनमा अर्कै देखिरहेको हुन्छ, रियालिटीमा अर्कै देख्छ, अर्कै हुन्छु म होइन। बट तर पनि चिन्छ क्या हुन्छ नि, मास्क लगाइरहेको हुन्छु म, क्याप स्याप मास्क सास्क लगाइरहेको, तर पनि आएर चिनिदिन्छ क्या, त्यो चाहिँ म छक्कै पर्छु। Just really appreciated and big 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 respect to you guys. ठिकै छ, अब यसरी अब सँगै हुर्किँदै खेल्दै बढ्दै जिन्दगी गर्दै अब जाउँ। म त अब बुढो भइन्जेलसम्म बनाउँछु होला सायद भिडियो यसरी हो। अन्त जे होस्, त्यतिखेरन्जेलसम्म पनि तपाईँहरू मैसँग हुनुहुन्छ होला भन्ने आशा गर्छु। के डरलाग्दो टल्क्यो यो फोन त, आमामामामा। लु अब रेडी भइसकेँ, अब चाहिँ फोन छोडिराख्नु पर्ने हुन्छ। अब चाहिँ भ्लग मेरो फोनमा सिफ्ट हुन्छ है त, क्यामेरा भन्नु खोजेको। ओके ल, here we go in 5, 4, 3, 2, 1 and go. लु दिदीको फोन राखिदिएँ, अब चाहिँ मेरो फोनबाट गर्नु आँटेको, गर्दैछु भनौँ न। अब चाहिँ म निस्केको कलेजको लागि। अ दी, तपाईँको फोन मेरो रुमको टेबलमा छ ल त्यहाँ।
किन?
अब गो राखिदिएको नि कि लिएर जानु कलेज?
कलेज गएको? के भन्छौ?
हजुर, कलेज गएको? त्यहाँ मेरो रुमको टेबलमा राखिदिइरहेको छु ल, म गएर आइहाल्छु। Bye bye. Okay लस् त निस्कौँ अब जाउँ, तेर्सै तेर्सो हिँड्दै जानुपर्छ हरेस। त्यही माथि म त प्रायः एक्लै हुन्छु कि कलेजमा गएर पनि मेरो के हुन्छ भन्दाखेरि साथी मिल्दैन क्या, साथी नै हुँदैन हो। यता डुल्नु अब अरूको हुन्छ, ग्रुप ग्रुपमा हिँडिरहेको हुन्छ, मेरो त त्यस्तो साथी छैन नि त, त्यही भएर चाहिँ जानु मन नै पर्दैन। अन्त रोनाल्ड गएको बेला चाहिँ जान्छु, अन्त रोनाल्ड पनि गएकै छैन अहिले, कहाँ कहाँ हराइरहेछ त्यो हो। अन्त ठिकै छ, तर पनि जाउँ आफ्नो अब सिधै जान्छु, सिधै अब क्लासहरू सकेर फर्किन्छु। अनि अर्को कुरा चाहिँ फेरि कलेजमा चाहिँ अब भिडियै बनाउनु पाउँदैन। अब सानो सानो यो सानो सानो पो भएर अब लाइक अरू युट्युबर्सहरूले बनाइरहेको हुन्छ हो, बट उनीहरूलाई नदेखेको हो कि अब त्यहाँ अथोरिटीले बनाउने बनाइरहेको हुन्छ, भिडियोहरू पनि गरिरहेको हुन्छ। अब भ्लग चाहिँ बनाउनु पाउँदैन अरे, अब के गर्नु, मानिदिनै पऱ्यो, कलेजको नियमै यस्तो छ। ठिकै छ, जाउँ। अब क्लासहरू बसिरहेको चाहिँ देखाइरहँदिनँ, पहिलातिर भए चाहिँ अब देखाउँथेँ, बट अहिले चाहिँ देखाउनु छोडिदियो। यहाँ माथि पनि हेर्नु न, यो माछाकोमा पुरा मैला पस्दै थियो। यहाँ माथि यो के हो, यो बाँसहरूको अहिले चाहिँ यहाँनिर यो टक्कै यस्तो लगाइदिनु भएको छ क्या, माछाको सफा। रोड निस्किन आँटेँ म यहाँ माथि। ल गाइज, यहाँनिर चाहिँ के भयो भन्दाखेरि मै रदु भएछु क्या हुन्छ नि। रोनाल्डले भर्खर कल ब्याक गरेँ कि त्यो चाहिँ एउटा क्लास भ्याइ पनि सकेको, त्यसको क्लास थियो रहेछ, अघि बिहानै आएछ नि त हो। अनि त्यस्तो फर्किनु आँटेको भन्दा चाहिँ बस्दै गर भनिरहेको छु त्यसलाई हो, मैले भेट्छु भनिरहेको छु।
अन्त अब गएर एकछिन रोनाल्डोलाई भेटेर चाहिँ म मेरो क्लासको लागि जान्छु। अनि यहाँनिर पस पनि 20 रुपिस थियो, त्यसको आइसक्रिम किनिदिइहालेको छु यार। गरममा आइसक्रिम खाँदै जान्छु, त्यसै त्यसो जानुपर्छ कहाँ हो। ल है, म कलेज पनि आइपुगिसकेँ है। हाम्रो कालिम्पोङ कलेज चाहिँ अब भित्र चाहिँ खिच्दिनँ, बट लु रोनाल्डोलाई पनि welcome back to my vlog है। अन्त कस्तो, ठिकै छ?
अँ, म एकदम ठिकै छु।
अन्त रोनाल्डोलाई ल्याउनु, रोनाल्डोलाई ल्याउनु भन्दै थियो नि त। लु यहाँ भन्दै थियो, कमेन्टहरू आयो रोनाल्डोलाई कहाँ छ के छ भन्दै थियो।
कसले चाहिँ भन्दै थियो? ए, म ठिकै छु।
यी हेर्नुहोस्, यी जिउँदै रहेछ, हात खुट्टाहरू पनि सबै रहेछ।
म अलिक मोटेको छु होला, अरू त ठिकै छ, सबै ठिकै छ। तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला है। खुसी लाग्यो धेरै दिन बादमा देखेर, साथीलाई पनि धेरै दिन बादमा भेटेको।
म त यसलाई आज कल गरेर कलेज आउँछस् भनेर भन्नु लागि चाहिँ कल गरेको थिएँ, साथीले क्लासै सकिसकेको छ हो।
एउटा सकेको तँलाई आजै ठिक्कै म्यामले पनि सोध्दै थियो हो, आज बिजी छ भनिदिएको थिएँ, ठिक्कै आइपुगेछ।
अब क्लास छ होला, अब एकछिन क्लास बसेर चाहिँ निस्किनु पर्छ। अनि सबै ठिकै?
अँ, मेरो ठिकै छ, तेरो नभेटेको पनि धेरै भयो। बिजी लाइफ है, बिजी लाइफ।
अँ नि, ए सर बिजी, अन्त के गर्नु अब, कल पनि रिसिभ गर्दैन आजकल त सरहरूले। कलेज पनि खाली छ त, क्लास हुँदैछ कि के हो स्टुडेन्टहरूको पनि?
भोटले गर्दा होला अलिक खाली भएको।
अब इलेक्सन गाइस, भरे भोलिदेखि त फेरि इलेक्सनको छुट्टी भइहाल्छ होला हो। अहिले चाहिँ यो सब एक दुई दिन लागिरहेछ, एक दुई दिन लाग्दाखेरि चाहिँ आइहाल्छ क्या, भरे भोलि छुट्टी भइहाल्छ, छुट्टीमा काम गर्दा हुन्छ नि, भइहाल्छ। म पनि के भन्छ, कलेजको लास्ट दिन जब फेयरवेल हुन्छ नि त्यतिखेर बाइक लिइकन आउँछु। तँलाई चढाइकन साँच्ची भनेको। ल त सबै काम कुरो सकेर चाहिँ म चाहिँ अब रुमतिर जाँदैछु है। अनि यहाँ तल यस्तो बाटो घुमिकन आएँ, किनकि रोनाल्ड पनि थियो, रोनाल्डसँगै बात मार्दा बात मार्दै आएँ। अनि प्लस अर्को काम पनि थियो, यहाँ रूपक दाकोबाट माइकहरू ल्याउनु पर्ने थियो, बट रूपक दा चाहिँ ड्युटीमा हुनुहुँदो रहेछ, यहाँ स्कुलमा टिचिङ गर्नुहुन्छ नि त। अन्त घरमा आन्टी पनि हुनुहुँदो रहेछ, फेरि के कहाँ जानुभएको रहेछ। अन्त माइक चाहिँ मैले रिसिभ गर्नु पाइनँ, अब भरेतिर भएपछि एकछिन सट्टै कुदिकन आउँछु यहाँ, त्यहाँदेखि चाहिँ माइक लिएर जान्छु भरे। अब अहिलेको लागि चाहिँ अब यतिकै खाली हात रुमतिर जाँदैछु। भोक भोक लाग्नु थाल्यो अहिले मलाई आजकल गाइस, कि यस्तो डरलाग्दो भोक लाग्नु थाल्यो चाहिँ के भएको, बिहानै उठ्दा पनि बिहानै भोक लागिरहेको छ, के भएको भएको मलाई। I don't know what is wrong with me, तर केही छैन, अब खानु त राम्रो हो। तर जस रोनाल्डसँग भेटेर पनि एकदम मजा आयो क्या, हुन्छ नि, आफ्टर लङ टाइम लाइक राम्रो राम्रो कुराहरू भयो हो। अन्त त्योसँग अब लाइक त्योसँग भेट्यो भने चाहिँ मेरो अब एकदम प्रायः जस्तो अब आत्मिक कुरा मात्रै गर्छ त्यसले होइन, त्यसले एडभाइसहरू गर्यो के गर्नुपर्ने के कसो गर्नुपर्ने होइन, like it will really help me क्या फर ग्रोइङ है। बट अब त्यो लाइक यो संसारिक त्योमा भनेको होइन, लाइक मलाई अब आत्मिक वेमा होइन एकदमै सजिलो हुन्छ अब ग्रो हुनु लागि। अनि personal life, my relation towards God जुन छ नि त्यसमा एकदमै स्ट्रङ हुँदै जान्छ। अब बिस्तारै सिक्दै सिक्दै यसरी सिक्दै जानुपर्छ। त्यो thanks to Ronald, रोनाल्डले हेर्दैछ भए पनि। ल जाउँ अब, मोटु दाहरू पनि जानु आँट्नु भएको छ सिलगढी, अनि यसो सट्टै भेटिराखेर म पनि रुमतिर जान्छु अब। Okay family, finally back to the room है। अन्त हत्तु भयो क्या गरमले चाहिँ, आम्मामामा हिँड्दै हिँड्दा थपक्कै आएँ। अनि जे होस् मोटु दाहरूलाई पनि भेटेँ होइन, दाहरू पनि जानु आँट्नु भएको रहेछ। जे होस् दाहरूले भिडियो हेर्नुहुँदैछ भए पनि सेफ जर्नी। अनि भाउजूलाई पनि अब एकदमै बेस्ट विशेष, बी स्ट्रङ है लाइक। अनि तपाईँहरूको जुन यो जे काम लिएर जानुहुँदैछ त्यो सक्सेसफुल होस् है। अनि अरू त के भनिरहनु, अब ठिकै छ। ल म पनि रुम आइपुगेँ, अन्त भोक भोक लाग्नु थाल्यो हो। यहाँ बहिनी, ऊ बुद्धमितको बहिनी पनि आइरहेको रहेछ। हेलो बहिनी, उसले चाहिँ यहाँ अहिलेसम्म त पुरा बोल्दै थियो, क्यामेरा अन हुनु बित्तिकै बोल्नु छोडिहाल्छ। अन्त यी चिप्सहरू लिएर आएर रहेछ उसले, फेरि हेर्नु नि गरम महिनामा पनि टोपी बोकेर हिँडिरहेको रहेछ यहाँ। देखाएको त टोपी तिम्रो।
तेरो लागि रेडी गरेको।
अन्त त्यस खानु चाहिँ केही छैन।
भाले काटिदिन्छु भन्छ सोम्पेले आज।
हँ, बहिनीलाई भाले काटिदिउँ भनेको खोइ त।
भाले काटिदिन्छु भन्छ। खोरमा छ भन्छ।
अँ, खोरमा थुनिरहेको छ, केरा पनि लिएर आएर रहेछ।
केरा चाहिँ मैले टिपेको होइन, अघि गाडीमा त्यस्तो भन्दा कि चढ्ने बेलामा त अब त्यो पछिको चाहिँ यस्तो भयो कि भरे भन्दा त त्यहीँबाट आयो कि केरा हो के हो।
के छ यहाँ? What is this? रोटी
आँटा पनि यति ल्याएर छ, केरा पनि यति लिएर आएको छ।
को बहिनीले? ओहो गुड,
मैले सम्झेर तपाईँहरू बिचरा भोकै नहोस् भनेर।
सला, thank you thank you.
पानी
एउटा चाहिँ खाइदिन्छु केरा। अब एकछिन म यहाँ पर जान्छु, पर गएर रूपक दाहरूकोमा गएर माइकहरू लिएर आएर चाहिँ अब डबिङहरू गर्नु बस्नुपर्छ। त्यस्तै छ अब आज काम। त्यही भयो, अब आज कलेज गयो आयो होइन। अब त्यही अब भोलि फेरि घरबाट सामानहरू पनि पठाइदिनु हुँदैछ। अनि प्लस पुग्लेलाई पनि यहाँ तल पुऱ्याउनु जानुपर्छ हो। अनि सामानहरू पठाइदिएको त्यो माथिहरू कहाँ कहाँ पुऱ्याउनुपर्छ भन्नुहुँदै थियो। अब भरे बेलुका चाहिँ आमाले कल गर्नुहुन्छ होला, त्यसपछि आमासँग कन्फर्म गर्छु के कसो हुन्छ, तपाईँहरूलाई म अपडेट चाहिँ दिन्छु नि है। ठिकै छ। अब सुब्रत र मेरो चाहिँ डबिङ रहिरहेछ नि त हो।
अन्त स्टुडियोहरू मिलाएर एडिट ट्याङ्की ट्याङ्क गरेर चाहिँ हालिदिन्छु तपाईँहरूको लागि। अब आज यस्तो भइरहेको छ गाइस, I'm really sorry, vlog त्यस्तो राम्रो बनाउनु पाएको छैन, तर पनि सुन अब राम्रो भ्लग तपाईँहरूको लागि कन्टेन्ट तपाईँहरूको अगाडि पस्किनु सक्छु होला भन्ने आशमै अब आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गरिदिउँ। अनि अब भोलि अब नेक्स्ट भ्लगमा के के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेवाला छौँ। सो अब आजको लागि चाहिँ यो भिडियो यति नै। See you guys in the next video. Till then, peace out, bye bye, love you all.